कोरोना भाइरसको विश्वव्यापी महामारीले विश्व समुदायलाई नै आक्रान्त बनाइरहेको यो परिस्थितिमा नेपालमा लगाइएको लकडाउनको प्रभावका कारण काठमाडौँमा दैनिक ज्याला मजदुरी गरेर पेट पाल्ने मजदुरहरूलाई समस्या निम्तिएसँगै उनीहरू पैदल हिँडेर पनि गाउँ जान बाध्य भएका छन्। उनीहरूलाई सुरक्षित तवरले गाउँ जान दिनुपर्छ भन्दै पूर्व प्रधानमन्त्री समेत भएका सांसद डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। दर्शकहरू, आज हामी यो पत्र मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र दैनिक ज्याला मजदुरी गरेर पेट पाल्ने समस्या भएका मजदुरहरूलाई गाउँ जाने सहज वातावरण दिलाउनु पर्छ भन्ने जोरदार माग पनि गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, संघीय, प्रादेशिक र स्थानीय सरकार तथा सबै सरकारवालालाई विभिन्न क्षेत्रका विज्ञ सम्मिलित कोरोना महाव्याधि विरुद्ध सार्वजनिक पहलको अपिल। नम्बर 1, प्रस्तुति। यो पहल विशुद्ध स्वयंसेवी, गैरदलीय र निस्वार्थ मानवीय प्रयत्न हो। कोरोनाबाट सिर्जित सङ्कटहरूको व्यवस्थापन र नागरिक जीवन रक्षाको मुख्य दायित्व राज्यकै हो भन्नेमा हामी प्रष्ट छौँ। मानवीय सङ्कटको यो त्रासपूर्ण अवस्थामा राज्यलाई सहयोग गर्नु नै हाम्रो कर्तव्य हो र राज्य र नागरिक बीच सहजीकरण अनि राज्यको निगरानी, अनुगमन र मूल्याङ्कन हाम्रो ध्येय हो। सर्वप्रथम यस सङ्कटको समयमा अग्रभागमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, खाद्य व्यवस्थाकर्मी लगायत सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नम्बर 2, तत्काल गर्नुपर्ने कार्यहरू। जनस्वास्थ्यका सवालमा पहिलो संक्रमण देखिएको यति लामो समयसम्म पनि परीक्षण गर्ने हाम्रो क्षमता निकै कम देखिन्छ। समयमा मानिसहरूको पनि पूर्ण सदुपयोग भएको छैन। संक्रमण देखिएका जिल्लाहरूमा ऱ्यापिड मास टेस्टको आवश्यक प्रबन्ध मिलाइयोस्। संक्रमितको उचित उपचारका लागि अति संक्रमित जिल्ला, पालिका वा प्रदेश घोषणा गरी अस्पतालहरूमा आइसियु र भेन्टिलेटरको तत्काल उचित प्रबन्ध गरियोस्। आइसियु र भेन्टिलेटरको संख्या थप्दै गर्दा स्वास्थ्य कर्मीहरूको सुरक्षा र तालिमका लागि पनि तीव्र तयारी गरियोस्। घरमै क्वारेन्टाइनमा कसरी बस्ने, कस्तो अवस्थामा निगरानीमा जाने र के गर्ने के नगर्ने भन्ने प्रष्ट गाइडलाइन बनाई वडा र पालिका स्तरदेखि नै कार्यान्वयनमा जोड दिइयोस्। अवलोकनका लागि स्थानीय तहमै क्वारेन्टाइनमा राखेर रिफर गरेका बिरामीहरूलाई सकेसम्म स्थानीय तहकै स्वास्थ्य संस्थामा उपचार गर्ने संयन्त्र बनाएर स्वास्थ्य प्रणालीलाई सकेसम्म बढी भार नपार्ने व्यवस्था मिलाइयोस्। परीक्षणका लागि हाल प्रयोगमा आएका र अन्य स्वास्थ्य सामग्री र उपकरणहरूको गुणस्तरीयताको बारेमा प्रश्न उठिरहेकाले परीक्षण विधि तथा प्रक्रिया हाम्रो सरकार र विश्व स्वास्थ्य सङ्गठनद्वारा निर्धारण गरिएका मापदण्ड अनुरूप छन् कि छैनन् भन्ने बारेमा अनुगमन तथा निरीक्षण गर्ने उचित व्यवस्था गर्नुपर्दछ। स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने व्यक्तिगत सुरक्षा उपकरण PPE को व्यवस्था प्रत्येक स्वास्थ्य चौकीसम्म उपलब्ध हुने गरी व्यवस्था मिलाउनुपर्छ। PPE को प्रयोग कति बेला कस्तो बिरामी जाँच गर्ने भन्ने बारेमा स्पष्ट मापदण्ड र निर्देशन जारी गर्नुपर्छ। वृद्ध वृद्धा लगायत संक्रमणको उच्च जोखिममा रहेका व्यक्तिहरूका लागि खानुपर्ने नियमित औषधि जस्ता सामग्रीमा कमी आउन नदिन उचित प्रबन्ध मिलाइयोस्। बिस्तारै गर्मी मौसम सुरु भइरहेको हुनाले डेङ्गु, हैजा लगायत अन्य स्वास्थ्य महामारीको जोखिम न्यूनीकरण गर्न आवश्यक औषधि तथा स्वास्थ्य सामग्रीको जोहो गरिरहनुपर्ने हुन्छ। कोरोना महामारीमा मात्रै ध्यान दिँदा कतै अन्य व्याधिले रोगी नमरुन्। सरकारी तथा गैर सरकारी निकायहरूबाट सूचना प्रविधिको प्रयोग गरी मोबाइल एप्स बनाउने लगायतका प्रयासहरू प्रशंसनीय छन्, तर कतै एकैपटक विभिन्न निकाय र संस्थाहरूबाट त्यस्ता प्रयास हुँदा विभिन्न तथ्याङ्कहरूलाई एकै ठाउँमा कसरी ल्याउने र त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा आउन सक्ने कठिनाइहरूका बारेमा सुरुमै सचेत हुनुपर्दछ। साक्षरता कम भएको र डिजिटल साक्षरता झनै न्यून भएको मुलुक डिजिटल प्रविधिमा मात्रै भर पर्नु उपयुक्त हुन्न। रेडियो, टिभी लगायतका सञ्चार माध्यम र वडा स्तरमा उपलब्ध स्वास्थ्य स्वयंसेविकालाई उपयुक्त गाइडलाइन प्रदान गरी परिचालन गर्नु प्रभावकारी हुने बारेमा विचार पुर्याउनु पर्दछ। साथै सङ्कलित तथ्याङ्क र व्यक्तिहरूको गोपनीयताको संरक्षण सुनिश्चित गरिनुपर्छ। सुरक्षाकर्मी लकडाउनको समयमा कम बल प्रयोग गरी स्थितिलाई नियन्त्रणमा ल्याउन सक्नुपर्छ। देशभरिमा रहेका करिब 50,000 स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्नु अघि उचित सूचना, गाइडलाइन तथा स्वास्थ्य सामग्रीको उपलब्धता सुनिश्चित गरिनुपर्दछ। गैर चिकित्सकीय काममा सहजीकरण गर्न लाइसेन्स लिएका स्वीकृत युवा र स्वयंसेवी तथा सामाजिक संस्था सञ्चालन गर्ने नीति र कार्यविधि बनाउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले यस्ता कामका लागि निशुल्क अनलाइन कोर्सको व्यवस्था पनि गरेको छ। त्रिभुवन विश्वविद्यालयको सूक्ष्म जीवविज्ञान माइक्रोबायोलोजीको प्रयोगशालासँगै उचित पूर्वाधार भएका निजी अस्पताल र ल्याबमा पनि कोरोना परीक्षण गर्न सकिन्छ। त्यसका लागि सरकारले आवश्यक रिएजेन्ट उपलब्ध गराउनु पर्दछ। गुणस्तरमा ध्यान दिई परीक्षणलाई विस्तार र विकेन्द्रित गर्दा हाल तोकिएका परीक्षण ल्याबहरूमा भार कम पर्ने र छोटो समयमा धेरै परीक्षण गर्न सकिने हुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकारले आगामी हप्ता, महिना वा वर्षमा पनि आउन सक्ने यस्ता महाव्याधिलाई, महामारीलाई रोकथाम र व्यवस्थित गर्ने प्रयोजनले आवश्यक बजेट र पूर्वाधारको व्यवस्था गर्दै आगामी योजना बनाउनु पर्दछ। समन्वय र अस्पष्टताको अभाव त्यस्ता विपद व्यवस्थापनका समूहको ठुलो समस्या हो। हरेक तह, तबका र एकाइमा साथै सबै सङ्गठित उद्योग संस्था, कम्पनी आदिमा पनि एकजना फोकल पर्सन तोकिनु जरुरी छ। यस्ता समयमा समिति आदि उनीहरूका परामर्शका लागि हुनुपर्छ। सबै क्षेत्र र तहका सुरक्षाकर्मी पनि यसको रोकथाममा स्पष्ट छैनन्। जबरजस्ती लकडाउन गर्दा जनताले अवज्ञा गरेकोमा हिंसात्मक उपायका विकल्पहरू प्रयोग गर्न आवश्यक पर्न सक्छ। मानिसहरूलाई अहिले कोरोनाले मर्ने भन्दा खेती नभ्याए अर्को वर्ष खान नपाएर मर्न सकिने त्रास ठुलो हुन सक्छ। आखिरी अवस्थामा अर्काको भन्दा आफ्नो ज्यान महत्त्वपूर्ण हुन्छ भन्ने पनि बुझ्न जरुरी छ। उनीहरूको सुरक्षाको प्रश्न पनि सम्बोधन गर्न जरुरी छ। जनजीविका र आर्थिक सवालहरू। विपन्न र अशक्तलाई राहत। लामो समयसम्मको लकडाउनको आर्थिक रूपमा कमजोर, शारीरिक रूपमा अशक्त, सुकुम्बासी र डेरावालहरू लगायतका समूहहरूलाई जीविकोपार्जनमा समस्या हुने भएकाले त्यस्ता समूहको पहिचान गरी द्रुत गतिमा उनीहरूलाई आवश्यक राहतको व्यवस्था गरिनुपर्छ। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारको संयोजनमा व्यापक जनपरिचालन र स्वयंसेवी कामको समन्वय जरुरी छ। विपद पछिको क्षति र नोक्सानको समग्र आकलन गर्दै एउटा बृहत आर्थिक प्रवर्धनको प्याकेजको तयारीमा पनि सरकार जुट्नुपर्छ। यस विषयमा हाम्रो सार्वजनिक पहलले छुट्टै सल्लाहहरू दिनेछन्। भारत र तेस्रो मुलुकमा कार्यरत नेपालीको सवाल। भारतमा कार्यरत लाखौं मजदुरहरू नेपाल फर्कन चाहेको, नेपाल फर्कन लामो दूरी पैदल हिँडेको र सीमा नाकाहरूमा उनीहरूलाई नेपाल छिर्न नदिएकोले गर्दा उनीहरू लुकीछिपी नेपाल प्रवेश गर्ने गरेका छन्। जसरी पनि देशभित्र छिरी आफ्नो गाउँ जान चाहने नेपाली मजदुरहरू र किसानको लागि सेफ प्यासेज निर्माण गरी गाउँ जान दिनु नै उचित हुन्छ। त्यसो गर्दा संक्रमणबाट जोगिने सावधानीहरू अपनाउन अति जरुरी छ। उनीहरूलाई बाटामै बिरामी भएमा वा घर पुगेपछि सम्बन्धित पालिकामै क्वारेन्टाइनको व्यवस्था गरी यात्रा कार्डको व्यवस्था गर्नुपर्दछ। सीमाका अधिकारीहरूलाई अनुगमनको जिम्मा दिई पालिकामा बुझाउने काम पनि गर्नुपर्छ। खेतीपातीको निरन्तरता र कृषि उपज। कृषि नेपाली ग्रामीण समाजको जीविकोपार्जनको मुख्य साधन हो। लामो लकडाउनको खेती गरिखाने ठूलो संख्यालाई अप्ठ्यारो पार्दछ। खेतीपाती गर्दा भौतिक दूरी कसरी कायम गर्ने भन्ने बारेमा आवश्यक जानकारी दिई खेतीपाती गर्न दिँदा कृषिको चक्र स्वाभाविक रूपमा चल्दछ भने अर्कोतर्फ आगामी वर्ष हुन सक्ने सम्भावित खाद्य सङ्कट आउन नदिने उचित कदम पनि हुन सक्छ। खेतीमा लाग्न सरकारले सकेसम्म प्रोत्साहित गर्नुपर्छ।
लाखौं नेपालीहरू गाउँ फर्केका छन्। राष्ट्रिय अर्थतन्त्रमा कृषिको हिस्सा 27% खुम्चिएको र गाउँघरका खेतीबारी बाँझो भएकोमा गरिँदै आएको चिन्ताको पृष्ठभूमिमा सरकारले एउटा नयाँ कृषि पुनरुत्थान कार्यक्रम ल्याउनुपर्छ। अहिले कति व्यावसायिक वा अर्ध व्यावसायिक किसानले उत्पादन गरेका कृषि उपज बजारमा ल्याउन नपाएर उनीहरूको श्रम लगानी र उत्पादन खेर गइरहेको छ। उपभोक्ता महँगीले ग्रस्त छन्। यसको असर सहरी नागरिकहरूको स्वास्थ्य तथा बचतमा पनि पर्ने कुरालाई ध्यानमा राखी उत्पादन जारी राख्न प्रोत्साहित गर्नुपर्छ। एक चरणको उत्पादन खेर गएपछि किसानले तत्काल थप प्रयत्न गर्दैनन्। सरकारले त्यसको उत्पादनको ग्यारेन्टी लिन सक्नुपर्छ र सहरी जनतालाई उपभोग्य सामग्री उपलब्ध गराउनुपर्छ। कालोबजारी तथा अनियमितता, स्वास्थ्य सम्बन्धी सामग्री तथा उपकरण खरिद गर्ने सवालमा सरकारबाट भएको त्रुटि गम्भीर सार्वजनिक चिन्ताको विषय बनेको छ। लाखौंको ज्यान जान सक्ने स्वास्थ्य जस्तो संवेदनशील सवालमा अविश्वसनीय निजी कम्पनीलाई खरिदको जिम्मा दिइएको र त्यसको खरिद गरेको सामग्री गुणस्तरीय नभएको विषयमा सरकारले आम जनतालाई प्रश्न पार्न जरुरी छ। जिम्मेवार पदाधिकारीलाई कारवाही गरी सरकार सुशासनको विषयमा प्रतिबद्ध छ भन्ने सन्देश दिनका लागि तत्काल आवश्यक कदम चालोस्। कठिन समयमा कालोबजारी गर्ने जोसुकैलाई कडा कारवाही गरियोस्। यस्तो अवस्थामा सरकारी तथा निजी जुनसुकै क्षेत्रका अख्तियारको दुरुपयोग एवं कालोबजारी गर्ने विषयमा आम नागरिकले उजुरी गर्न मिल्ने छुट्टै हटलाइनको व्यवस्था पनि गरियोस्। निजी स्वतन्त्रताको सवाल। हालै प्रधानमन्त्रीले देशवासीका नाममा गरेको सम्बोधनमा प्रयुक्त केही शब्दहरूप्रति पनि मेरो समूहको ध्यान गएको छ। सामाजिक सञ्जाल र सञ्चारका माध्यमबाट आम नागरिकले आफ्नो आफ्नो धारणा राख्नु पर्ने र सरकारलाई प्रश्न गर्न पाउनुपर्ने संविधान प्रदत्त मौलिक अधिकार हो। प्रधानमन्त्रीले सम्बोधनका वैयक्तिक स्वतन्त्रता रोज्ने कि जीवन रोज्ने भन्ने प्रश्न गरेर अभिव्यक्ति स्वतन्त्रताका बारेमा अनुपयुक्त विचार राख्नुभएको हो कि भन्ने प्रश्न साह्रो स्वाभाविक रूपमा उठ्न सक्छ। हामी नागरिकलाई वैयक्तिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता र जीवन रक्षाको अधिकार सबै एकसाथ आवश्यक रहेकाले यस बारेमा सरकारलाई सचेत गराउन चाहन्छौँ। कोरोना महाव्याधिले सृजित यस परिस्थितिको सामना गर्न सरकार र नागरिकले आफ्नो उत्तरदायित्व निर्वाह गर्नुपर्ने हुन्छ। यो क्रममा हाम्रो जोड सरकार र नागरिक बीचको संवाद पारदर्शी र सुमधुर रहोस् भन्नेमा छ। सुरक्षाकर्मी र जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेको सुरक्षा तथा सेवा सुविधा। कोरोना प्रकोप नियन्त्रणका क्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरूलाई लकडाउन कार्यान्वयन गर्न परिचालन गरिएको परिप्रेक्ष्यमा प्रहरी कार्यालयमा ब्यारेक र परीक्षण संस्थामा रहने सामूहिक आवास तथा अग्रपंक्तिमा रहने सुरक्षाकर्मीहरू संक्रमणको जोखिममा रहनुका साथै कानुन कार्यान्वयनको क्रममा प्रहरीको सम्पर्कमा आउने अन्य व्यक्तिहरू समेत जोखिममा पर्ने हुन सक्ने हुँदा कसरी आफू सुरक्षित हुने र सेवाग्राहीलाई सुरक्षित राख्ने भन्ने बारे विशिष्टीकृत निर्देशिका गाइडलाइन्स तयार पार्ने र आवश्यक परीक्षण गराउनुपर्छ। अग्रभागमा खटिने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीका लागि स्वास्थ्य सुरक्षा लगायत अन्य सेवा सुविधाको उचित व्यवस्था गर्न पनि जरुरी छ। शिक्षाको निरन्तरता। विद्यालय र कलेजहरू बन्द भएपछि कक्षागत सिकाइ बन्द भएको छ। खास गरी सहरी केटाकेटीहरू र विद्यार्थीहरूको जीवन तनावग्रस्त पनि बनेको छ। उनीहरूलाई त्यसलाई तत्काल सञ्चार माध्यमबाट सम्बोधन गर्ने व्यवस्था गरिनुपर्छ। केही निजी विद्यालयहरूले अनलाइन कक्षाको सुरुवात गरेका छन्। लामो समय लकडाउन हुने भएपछि कक्षा 5 भन्दा माथि अनलाइन कक्षागत र विषयगत पढाइ रेकर्ड गरी प्रसारण गर्ने व्यवस्था थाल्न सुरु गरिएको छ। यो काम छानिएका शिक्षकहरूले घरैमा बसेर गर्न सक्छन्। प्रयोगात्मक बाहेक उच्च शिक्षाका विषयमा यो त्यति असहज छैन। केही निजी कलेजहरूले पनि अनलाइन कोर्स चलाएको सुनिन्छ। यसबारे छलफल गरेर छिटो आवश्यक निर्णय पनि गरियोस्। अन्त्यमा यस्तो अप्ठ्यारो परिस्थितिमा पनि कर्तव्यनिष्ठतापूर्वक फ्रन्टलाइनमा काम गर्दै सरकारलाई साथ र नागरिकलाई सुरक्षाको अनुभूति दिइरहनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, पेसाकर्मी, सुरक्षाकर्मी साथै सञ्चारकर्मी लगायत अन्य प्रति हामी आभारी छौँ र सरकारलाई पनि अहिलेसम्म चलेका कदमहरूको लागि धन्यवाद दिँदै अझै तत्परताका लागि काम गर्न अपिल गर्दै यो क्रममा हाम्रो रचनात्मक सहयोग हुने कुरा जानकारी गराउन चाहन्छौँ। डाक्टर बाबुराम भट्टराई सांसद, पूर्व प्रधानमन्त्री लगायतको समितिले, लगायतको 17 जनाको यो जम्बो समितिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आदेशसहितको यो निर्देशिका आदेशसहितको यो पत्र हामीले प्रस्तुत गऱ्यौँ। दर्शकहरू, कृपया भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।